साथीहरू नमस्कार। साथीहरू आजको यस भिडियोमा हामी सिस्टिक फाइब्रोसिसको बारेमा सम्पूर्ण कुराहरू बुझ्नेछौँ। साथीहरू हामीले यो भिडियोमा हैन ब्रोन्कियोट्याक्सिसको भिडियोमा चाहिँ हैन बुझेका थियौँ, के बुझेको थियौँ भनेपछि हैन ब्रोन्कियोट्याक्सिस लगाउनुको पछाडि एउटा कारण के छ, सिस्टिक फाइब्रोसिस छ है त। बेसिकली चाहिँ आजको यस भिडियोमा हामी यो सिस्टिक फाइब्रोसिस, यो बेसिकली चाहिँ यो प्रायः जसो गोरेहरूलाई लाग्ने रोग हो, नर्थ अमेरिकातिर युरोपतिर बढी देखिन्छ हैन। बेसिकली चाहिँ आज चाहिँ यो सिस्टिक फाइब्रोसिस भनेको कस्तो रोग हो, यसमा चाहिँ के के हुँदो रहेछ हैन, यसले चाहिँ हाम्रो शरीरलाई कसरी असर पार्दो रहेछ, यसको उपचारहरू के कस्तो रहेछ हैन, यही विषयमा रहेर चाहिँ हैन हामी चाहिँ गएका भिडियोहरू बुझेका जस्तै सरल सहज नेपाली भाषामा कुरा गर्छौँ है त। हुन्छ साथीहरू, हजुरलाई पनि सिस्टिक फाइब्रोसिस भनेको के हो, कस्तो रोग हो बुझ्न मन छ भनेपछि भिडियो ध्यानपूर्वक हेर्नुहोला है त। हुन्छ साथीहरू, यति भन्दा भिडियो सुरु गरौँ। हामीहरूले अब बुझौँ है त के कस्तो हुँदो रहेछ यो रोग सिस्टिक फाइब्रोसिसमा है त। साथीहरू मैले भनिदिइसकेँ यो सिस्टिक फाइब्रोसिस हाम्रो बेसिकल्ली हैन हाम्रो गोरेहरूलाई हैन नर्थ अमेरिकातिर युरोपतिर बढी देखिन्छ र नेपाल इन्डिया जस्ता देशहरूमा पनि बिस्तारै बिस्तारै देखिँदै आइरहेको छ है त। यसमा चाहिँ के हुँदो रहेछ भनेपछि हेर्नुहोस् है, बुझौँ है साथीहरू, यो चाहिँ कस्तो रोग रहेछ भनेपछि यो चाहिँ रहेछ हाम्रो अटोजोमल रिसेसिभ। अब यो अटोजोमल रिसेसिभ भनेको के हो भनेपछि हैन कुनै पनि प्यारेन्ट्सलाई, बुवालाई पनि सिस्टिक फाइब्रोसिस छ, आमालाई पनि सिस्टिक फाइब्रोसिस छ हैन, भनेपछि त्यस्ताको बच्चालाई पनि सिस्टिक फाइब्रोसिस हुन्छ है त। अनि यो चाहिँ कस्ता कस्ता व्यक्तिमा बढी सर्छ भनेपछि हैन कस्ता कस्ता ग्रुप अफ व्यक्तिमा बढी हुन्छ देखिन्छ भनेपछि जसले चाहिँ कन्स्याजिनियस म्यारिज गरेको हुन्छ। अब यो कन्स्याजिनियस म्यारिज भनेको के हो भनेपछि आफ्नै हैन नजिकको रिलेटिभ्सहरूमा चाहिँ बिहा गर्ने चलन हुन्छ हैन। हो यस्ता यस्ता व्यक्तिहरूमा चाहिँ के हुन्छ भने चाहिँ सिस्टिक फाइब्रोसिस जस्तो यो जुन अटोजोमल रिसेसिभ डिजिजहरू छ हैन, त्यो यस्ता डिजिजहरू चाहिँ के गर्छन् भनेपछि चाहिँ म्याक्सिमम् सर्छ है त। किनभने चाहिँ नजिकको व्यक्तिहरूसँग बिहे गर्दापछि हैन दुइटै डिफेक्टिभ जिन हुन्छ, त्यस कारणले चाहिँ सर्छ। यसमा चाहिँ के हुँदो रहेछ भनेपछि चाहिँ हैन हाम्रो जुन क्रोमोजोम हुन्छ नि, क्रोमोजोम नम्बर 7 मा के हुँदो रहेछ, डिफेक्टिभ हुँदो रहेछ हैन। अब यो क्रोमोजोम नम्बर 7 को भित्र एउटा जिन हुन्छ जसको नाम छ CFTR जिन हैन। यो जिनमा के हुन्छ चाहिँ असर पर्छ। यसमा चाहिँ के हुन्छ भनेपछि चाहिँ हैन CFTR प्रोटिनको के भन्छ भनेपछि माल फङ्सन हुन्छ है त। बेसिकली यो यसमा चाहिँ के हुन्छ भनेपछि हैन जुन फिनाइल एलानिन हैन, जुन हाम्रो फिनाइल एलानिन जुन 508 पोजिसनमा हुनुपर्ने हो त्यो चाहिँ के भइदिन्छ, डिलिसन भइदिन्छ, त्यो पोजिसनमा त्यो हुँदैन हैन। अब तपाईँलाई यति डिटेल त चाहिँदैन, तपाईँले मोटामोटी रूपमा के बुझ्नुहोस् भनेपछि हामीले के बुझौँ भनेपछि सिस्टिक फाइब्रोसिस भनेको एउटा अटोजोमल रिसेसिभ डिजिज रहेछ। यो चाहिँ हैन कुनै कस्ता कस्ता व्यक्तिहरूमा सर्दो रहेछ जसले चाहिँ हैन एकदमै कन्स्याजिनियस म्यारिज गरेको छ, नजिक नजिकको रिलेसनहरूमा बिहे गरेको छ, त्यस्ता व्यक्तिहरूको छोराछोरीहरूलाई यो सर्ने चान्स म्याक्सिमम हुन्छ हैन। यो चाहिँ यसमा चाहिँ के हुँदो रहेछ, क्रोमोजोम नम्बर 7 भित्र एउटा एक क्रोमोजोम नम्बर 7 मा डिफेक्टिभ हुँदो रहेछ हैन, जसभित्र चाहिँ के हुन्छ भनेपछि CFTR प्रोटिनले माल फङ्सन गर्छ है त। यसमा चाहिँ अनि यो चाहिँ के भएर भएको भनेपछि चाहिँ जुन पोजिसनमा फिनाइल एलानिन 508 पोजिसनमा हुनुपर्ने हो त्यो चाहिँ के भइदिन्छ, हुँदैन, डिलिसन भइदिन्छ है त। यो कुराहरू चाहिँ बुझ्न आवश्यक छ यसमा। अब हेर्नुहोस् है, अब यो त भयो हैन। अब यसले चाहिँ कहाँ कहाँ असर देखाउँछ भनेपछि अब यसले चाहिँ शरीरको विभिन्न ठाउँमा असर देखाउँछ। सुरु गरौँ हाम्रो रेस्पिरेटरी लाइनिङबाट हैन, हाम्रो श्वास प्रश्वासको नलीबाट। साथीहरू के हुन्छ भनेपछि हेर्नुहोस् है, हाम्रो यो श्वास प्रश्वासको नलीमा जुन सेल जुन कोशिका हुन्छ नि त्यसमा चाहिँ के हुन्छ भनेपछि हेर्नुहोस् है, यो कोशिका हुन्छ, हामीले बुझिसकेका छौँ, यसमा के हुन्छ सिलिया हुन्छ हैन। बेसिकली चाहिँ के हुन्छ भनेपछि यहाँ चाहिँ के हुन्छ भनेपछि हाम्रो चाहिँ म्युकस हुन्छ, बुझ्नुभयो, म्युकस हुन्छ अनि हैन म्युकस हुन्छ हैन। यसमा चाहिँ के छ भनेपछि यो म्युकस जुन छ नि, यो म्युकसले चाहिँ के गर्छ भनेपछि भित्रबाट चाहिँ के हुन्छ भनेपछि हाम्रो यो सेलभित्र है त कोशिकाभित्र क्लोराइड हुन्छ, त्यसपछि सोडियम हुन्छ, त्यसपछि के हुन्छ हाम्रो वाटर हुन्छ। यो चाहिँ बेसिकली के हुन्छ भनेपछि यो चाहिँ यिनीहरू चाहिँ बाहिर जानुपर्छ, बुझ्नु। यहाँ एउटा त्यही CFTR किन क्लोराइड ट्रान्सपोर्ट हुन्छ, यहाँ के हुन्छ अरे क्लोराइड ट्रान्सपोर्ट हुन्छ। जुन हामीले CFTR जुन यो भनेको थियौँ नि, यसले काम गर्दैन भनेको थियौँ नि हैन, त्यही भनेको यही हो हैन, CFTR receptor हो। यो चाहिँ बेसिकली क्लोराइड ट्रान्सपोर्ट हो। यसले चाहिँ के गर्दो रहेछ भनेपछि यहाँ जुन भित्र भएको क्लोराइड जुन छ नि यसलाई के गर्दो रहेछ, बाहिर लग्दो रहेछ। अब साथीहरू क्लोराइड बाहिर आइसक्यो भनेपछि यो सँगसँगै के आउँछ, सोडियम पनि बाहिर आउँछ, सोडियम जहाँ जान्छ वाटर पनि त्यहीँ आउँछ। नर्मल व्यक्तिमा हुने मेकानिजम यो हो है त। यसले गर्दा चाहिँ के फाइदा हुन्छ भनेपछि हाम्रो जुन यो म्युकस जुन छ नि, म्युकसमा चाहिँ के हुन्छ, यो म्युकस के हुन्छ भनेपछि डाइल्युट हुन पाउँछ हैन, पानीसँग मिस हुन पाउँछ हैन।
फ्लुइडसँग मिसिन पाउँछ। त्यस कारण चाहिँ होइन, अनि यो सिलियाको बिटिङ मुभमेन्टले गर्दा चाहिँ के हुन्छ भने चाहिँ यहाँ जति पनि ब्याक्टेरियाहरू हामीले चाहिँ श्वास लिने क्रममा चाहिँ भित्र गएका हुन्छन्, त्यो मजाले के हुन्छ हाम्रो होइन बाहिर आउँछन् होइन, मजाले बाहिर आउँछन्। तर यो सिस्टिक फाइब्रोसिस लागेको व्यक्तिमा के हुँदो रहेछ भनेपछि हाम्रो के छ भनेपछि यो सिएफटिआरले चाहिँ के गरेको छ, माल फङ्सन गरेको छ। यसले जुन आफ्नो काम गर्नुपर्ने त्यो काम गरेको छैन, किनभने के भएको छ, डिलिसन भएको छ, म्युटेसन भएको छ। अनि के हुन्छ भनेपछि अब जुन यो च्यानल जुन छ नि, यो च्यानलले के गर्छ भनेपछि यो सिएफटिआर जुन च्यानल छ क्लोराइड ट्रान्सपोर्टले काम गर्दैन, बुझ्नुभयो। यसले काम नगरेपछि के हुन्छ भनेपछि होइन, अब यसले काम नगरेपछि के हुन्छ भनेपछि भित्रको क्लोराइड के हुन्छ, बाहिर जान पान्न। अब होइन, क्लोराइड बाहिर जान पान्न भनेपछि क्लोराइड सँगसँगै सोडियम पनि बाहिर जान पान्न। अब सोडियम बाहिर जान पान्न भनेपछि होइन, जहाँ सोडियम जान्छ वाटर पनि त्यहीँ जान्छ, भनेपछि वाटर पनि के गर्दैन, जान पान्न, भनेपछि तिनटै बाहिर जान पान्न। अब चाहिँ के हुन्छ भनेपछि जुन अग्नि यो म्युकस जुन छ नि, अब यो म्युकस चाहिँ के हुन्छ भनेपछि यसलाई चाहिँ डाइल्युट गर्न पान्न, यसलाई चाहिँ हाइड्रेट गर्न कसैले पान्न भनेपछि यो म्युकस केमा जान्छ, डिहाइड्रेसनमा जान्छ होइन। यहाँ चाहिँ के हुन्छ भने बेसिकली डिहाइड्रेसन हुन्छ, भनेपछि भित्रबाट फ्लुइडहरू आइरहेको छैन, पानी आइरहेको छैन, सोडियम क्लोराइडहरू आएको छैन भनेपछि यो म्युकस चाहिँ अब के हुन्छ, डिहाइड्रेसन हुन्छ। र यो म्युकसको चाहिँ के हुन्छ भनेपछि यो चाहिँ एकदमै भिस्कस भन्छ, के भन्छ, एकदमै भिस्कस भन्छ, एकदमै बाक्लो भन्छ। त्यसै कारणले यसलाई यो सिस्टिक फाइब्रोसिसको अर्को नाम पनि छ, म्युको भिस्कोइडोसिस भनेको छ। यो भनेको के हो भनेपछि बेसिकली चाहिँ के हुन्छ भनेपछि यो म्युकस जुन छ नि एकदमै बाक्लो बाक्लो बाक्लो, एकदमै भिस्कस, एकदमै होइन लेदो, एकदमै के भन्छ त्यसलाई च्याप च्याप्ती, एकदमै बाक्लो भन्छ क्या। अब त्यति बाक्लोको कारणले गर्दा चाहिँ के हुन्छ भनेपछि जति पनि हाम्रो माइक्रो अर्गानिजमहरू श्वास लिने क्रममा भित्र गएको हुन्छ नि, अब त्यो के गर्छ भने चाहिँ यहीँ भित्र चिप्किन्छ, बाहिर आउन पान्न, बुझ्नुभयो। यसरी के हुन्छ भने चाहिँ लामो समयदेखि होइन माइक्रो अर्गानिजम हाम्रो रेस्पिरेटरी लाइनिङमा बसिसकेपछि चाहिँ के हुन्छ भनेपछि अब यसले चाहिँ के गर्छ भनेपछि इन्फेक्सन सुरु हुन्छ होइन, इन्फेक्सन सुरु हुन्छ। अब यही इन्फेक्सनको कारणले गर्दा चाहिँ, यही सङ्क्रमणको कारणले गर्दा चाहिँ तपाईँलाई अब ब्रोङ्कियोलाइटिस हुन्छ, ब्रोङ्काइटिस हुन्छ, त्यसपछि लास्टमा के हुन्छ, ब्रोङ्कियोट्याक्सिस हुन्छ, जुन हामीले त्यो ब्रोङ्कियोट्याक्सिसमा बुझेको थियौँ अलिअलि है त। ल ठिक छ, यो त भयो हाम्रो लङ्समा होइन, हाम्रो चाहिँ रेस्पिरेटरी लाइनिङमा चाहिँ यस्तो देखाउँदो रहेछ। साथसाथै अब हेर्नुहोस् है, अब यसले के गर्छ भनेपछि अर्को देखाउँछ, यसले आफ्नो असर कहाँ देखाउँछ भनेपछि प्यानक्रियाजमा देखाउँछ होइन। प्यानक्रियाजमा पनि के हुँदो रहेछ भनेपछि नर्मल्ली जुन प्यानक्रियाज छ नि, यो प्यानक्रियाजको जुन डक्ट छ मैले बनाएँ होइन, यो प्यानक्रियाज बनाएँ होइन, यो प्यानक्रियाजमा के गर्दो रहेछ भनेपछि नर्मल्ली जुन चाहिँ भित्र क्लोराइड छ जुन छ नि, अब यो क्लोराइड होइन, क्लोराइड छ, सोडियम छ, वाटर छ, यो के गर्नुपर्ने हो होइन, डक्टबाट बाहिर आउनुपर्ने हो होइन। यहाँ त के, यहाँ जस्तै के हुन्छ भनेपछि बाहिर आउन पान्न, किनभने यहाँको जुन यो ट्रान्सपोर्ट रिसेप्टरले काम राम्रोसँग काम गरेको छैन। त्यस कारण चाहिँ यहाँ पनि के हुन्छ भनेपछि प्यानक्रियाटिकको जुन सेक्रेसन हुन्छ नि त्यो पनि एकदमै के हुन्छ, थिक बन्छ, एकदमै के भन्छ अरे थिक बन्छ होइन, थिक बन्छ। त्यस कारण चाहिँ के हुन्छ भनेपछि चाहिँ यो बेसिकली चाहिँ यो होइन भित्रको सेक्रेसनहरू बाहिर आउन नपाएको कारणले गर्दा चाहिँ यहाँ प्यानक्रियाजमा सिस्ट डेभलप हुन्छ। त्यही भएर यसको नामै भनेको सिस्टिक फाइब्रोसिस होइन। यो चाहिँ सिस्ट चाहिँ कहाँ बन्ने रहेछ, सिस्ट चाहिँ बन्ने रहेछ हाम्रो प्यानक्रियाजमा बन्ने रहेछ। अनि बिस्तारै बिस्तारै यो प्यानक्रियाज फाइब्रोस हुन्छ। अनि यसको जुन नर्मल टिस्यु हो त्यो चाहिँ केले रिप्लेस हुन्छ, फाइब्रोफ्याटी टिस्युले रिप्लेस हुन्छ है त। अनि यस कारणले होइन अब प्यानक्रियाजको सेक्रेसन बाहिर आउन पाइन्न भनेपछि चाहिँ तपाईँको चाहिँ जति पनि तपाईँले खानेकुराहरू खानु भएको हुन्छ होइन, त्यसपछि चाहिँ होइन त्यसलाई चाहिँ के गर्छ भने चाहिँ एब्जर्ब हुन पाउँदैन। त्यस कारण तपाईँलाई के हुन्छ भने चाहिँ माल एब्जर्प्सन हुन्छ, बुझ्नुभयो, माल एब्जर्प्सन हुन्छ होइन। जसले अब यसलाई चाहिँ हामी चाहिँ भन्छौँ फेलियर टु थ्राइभ होइन। जति पनि खानेकुराहरू खानु भएको छ त्यो चाहिँ अब शरीरमा चाहिँ शरीरले सोच्दैन, किन भनेपछि सेक्रेसन यहाँ बाहिर आएको छैन होइन, प्यानक्रियाजको सेक्रेसनहरू एमाइलेज लाइपेजहरू बाहिर आउनु पाएको छैन होइन। यस्तो यस्तो हुन्छ, यो चाहिँ प्यानक्रियाजमा यस्तो देखिन्छ होइन। त्यस्तै गरी अर्को चाहिँ असर कहाँ देखिन्छ भनेपछि चाहिँ यसले चाहिँ अर्को असर चाहिँ कहाँ देखाउँछ भनेपछि हाम्रो चाहिँ स्वेट ग्ल्यान्डमा होइन, स्वेट ग्ल्यान्डमा। अब स्वेट ग्ल्यान्डमा चाहिँ के हुन्छ भनेपछि नर्मली के हुन्छ भनेपछि हाम्रो स्वेट ग्ल्यान्ड भनेको नर्मली चाहिँ हाम्रो पसिनामा चाहिँ के के हुन्छ भनेपछि चाहिँ सोडियम क्लोराइड अनि वाटर हुन्छ है त। वाटर चाहिँ एकदमै होइन, वाटरको मात्रा चाहिँ हाम्रो पसिनामा एकदमै म्याक्सिमम हुन्छ र सोडियम क्लोराइड जुन छ नि यो पनि अलिअलि हुन्छ होइन। नर्मल व्यक्तिहरूको शरीरमा के भइरहेको हुन्छ भनेपछि पसिनामा जुन हुन्छ नि वाटरको मात्रा चाहिँ एकदमै बढी हुन्छ र सोडियम क्लोराइडको मात्रा चाहिँ हाम्रो शरीरले सकेसम्म कम गराएको हुन्छ होइन। तर यो सिस्टिक फाइब्रोसिस लागेको व्यक्तिमा के हुन्छ भनेपछि चाहिँ जुन सोडियम र क्लोराइड रिएब्जर्ब हुनुपर्ने हो नि शरीरमा त्यो हुँदैन। त्यस कारण चाहिँ के हुन्छ भनेपछि उनीहरूको चाहिँ के हुन्छ भनेपछि पानीको साथसाथै सोडियम र क्लोराइड पनि पसिनामा एकदमै धेरै हुन्छ होइन। सोडियमको मात्रा एकदमै बढी हुन्छ र क्लोराइडको मात्रा एकदमै बढी हुन्छ उनीहरूको स्वेटमा है त। त्यस कारण चाहिँ होइन अब कुनै बच्चा अब यस्तो सिस्टिक फाइब्रोसिस को रोग लिएर जन्मियो र चाहिँ होइन हामी चाहिँ त्यो बच्चालाई होइन अब होइन माया गर्ने क्रममा नजिक गयौँ भनेपछि चाहिँ उनीहरूको स्किनमा कन्ट्याक्ट भयौँ भनेपछि चाहिँ हामीलाई एकदमै के आउँछ भनेपछि साल्टी, एकदमै साल्टी टेस्ट आउँछ भने चाहिँ साल्टी टेस्ट आउँछ भने चाहिँ बच्चामा चाहिँ के हुन्छ भने चाहिँ बच्चाको पसिनाहरूमा चाहिँ एकदमै के हुन्छ भने चाहिँ नुनको मात्रा एकदम बढी हुन्छ होइन, सोडियमको मात्रा एकदम बढी हुन्छ। त्यस कारणले यसलाई चाहिँ नर्मल भाषामा चाहिँ होइन साल्टी बेबी सिन्ड्रोम भनेको छ होइन। बच्चा चाहिँ के छ एकदमै नुनिलो छ होइन। बेसी गरी चाहिँ त्यो नुन किन भएको भनेपछि चाहिँ यो भएर भएको है त। किन भनेपछि उनीहरूको चाहिँ स्वेट ग्ल्यान्डले राम्रोसँग सोडियम र क्लोराइड ब्याक एब्जर्ब गर्न पाउनन्। हो यस्ता यस्ता कुराहरू देखिन्छ। यो त भयो। यसको साथसाथै अर्को कहाँ देखिन्छ भनेपछि तपाईँको चाहिँ रिप्रोडक्टिभ अर्गनहरूमा, प्रजनन अङ्गहरूमा। महिलाको केसमा के हुन्छ भनेपछि जुन सर्भिक्स हुन्छ नि, सर्भिक्सको म्युकस एकदमै थिक भइदिन्छ होइन। त्यस कारणले चाहिँ के हुन्छ भनेपछि स्पर्महरू भित्र जान पाउँदैन। होइन, त्यस्तै गरी पुरुषको केसमा के हुन्छ भनेपछि होइन, agenesis of epididymis vas deferens हुन्छ, जस कारणले चाहिँ स्पर्म बन्दैन, एजोस्पर्मिया हुन्छ। पछि गएर चाहिँ यसले के गर्छ भनेपछि इन्फर्टिलिटी, बाँझोपन देखाइदिन्छ है त, त्यहाँ गर्ने असर पार्छ। त्यस्तै गरी यसले अरू असर कहाँ पार्छ भनेपछि चाहिँ हाम्रो लिभरमा, कलेजोमा पनि के हुन्छ भनेपछि बिलियरी स्टेसिस गराइदिन्छ होइन, अब्स्ट्रक्टिभ जन्डिसहरू गराइदिन्छ, होइन। यस्तै गरी चाहिँ होइन, यसले चाहिँ अर्को के गर्छ भनेपछि हाम्रो चाहिँ के अरे इन्टेस्टाइनमा चाहिँ के हुन्छ भनेपछि यस्तो प्यानक्रियाजको सेक्रेसन नभएको कारणले गर्दा चाहिँ मेकोनियम आइलियस देखिन्छ होइन, मेकोनियम आइलियस देखिन्छ होइन। यस्तो यस्तो कुराहरू चाहिँ थुप्रै कुराहरू देखाउँछ। बेसिकली यसमा चाहिँ हामीले के बुझ्न जरुरी छ भनेपछि होइन, एउटा क्रोमोजोमको होइन खराबीले गर्दा चाहिँ होइन हाम्रो फोक्सोहरूमा, त्यसपछि हाम्रो प्यानक्रियाजमा, कलेजोमा, त्यसपछि हाम्रो स्वेट ग्ल्यान्डहरूमा र त्यसपछि हाम्रो प्रजनन अङ्गहरूमा, त्यस्तै गरी थुप्रै शरीरको विभिन्न ठाउँमा चाहिँ यसले असर देखाइरहेको हुन्छ। त्यस कारण चाहिँ यो सिस्टिक फाइब्रोसिस रोग बुझ्न एकदमै आवश्यक छ है त। अब यसको लक्षणहरूको कुरा गर्दा चाहिँ हेर्नुहोस् है, सुरुमा त यसले के गरेको छ भने चाहिँ हाम्रो फोक्सोलाई असर पारेको छ भनेपछि चाहिँ होइन, यसमा के हुन्छ भनेपछि काँसो लाग्ने होइन, प्रोडक्टिभ कफहरू आउने, खकारहरू आउने, अझ यसको इन्फेक्सन चाहिँ अझ स्युडोमोनासले गर्दा भएको छ भनेपछि एकदमै डेन्जर हुन्छ होइन। यसमा चाहिँ के आउँछ भने चाहिँ काँसो खकार चाहिँ कस्तो कलरको आउँछ, हरियो कलरको आउँछ है त। यो स्युडोमोनासले चाहिँ बायोफिल्म गराउँछ लङ्समा होइन, अरू पनि थुप्रै कुराहरू छ, इन्फेक्सन खतरा इन्फेक्सन गराउँछ है त। यो कुराहरू बुझ्नुपर्छ होइन। अब लक्षणहरू कस्तो आउँछ भने चाहिँ होइन, त्यही अब फोक्सो सम्बन्धी जुन हामीले त्यो होइन ब्रोन्काइटिसदेखि बुझ्दै आएको छौँ, सिओपिडीदेखि बुझ्दै आइरहेको छौँ होइन, काँसो लाग्ने, खकार आउने, त्यसपछि होइन डिस्निया एन्ड एक्जर्सन होइन, अलिकति गाह्रो काम गरेपछि चाहिँ सास फेर्न गाह्रो हुने। त्यस्तै गरी अब हेर्नुहोस्, अब प्यानक्रियाजले गर्दा फेरि कस्ता कस्ता लक्षणहरू आउँछ, खाएको चिजहरू चाहिँ शरीरले एब्जर्ब नगरेपछि के हुन्छ, जति खाए पनि बच्चा के हुन्छ, सिकुटे हुन्छ होइन, त्यस्तो हुन्छ। त्यसपछि होइन बच्चा चाहिँ एकदमै मालनरिस्ड हुन्छ है त। यो अनि अर्को हुन्छ स्टेटोरिया। त्यस्तै गरी अब यो हाम्रो यो स्वेट ग्ल्यान्डको यसको एबनर्मलिटीले गर्दा मैले भनिसकेँ बच्चाहरू कस्तो देखिन्छन्, बच्चाहरूको होइन सेक्रेसन कस्तो हुन्छ, नुनिलो हुन्छ, साल्टी बेबी सिन्ड्रोम जुन भनेर बुझेका छौँ। त्यस्तै गरी अब अर्को हुन्छ बाँझोपन आउँछ, हामीले बुझिसक्यौँ होइन। त्यस्तै गरी अर्को मेकोनियम आइलसहरू होइन, यस्ता थुप्रै लक्षणहरू देखिन्छ है त। अब यो रोग चाहिँ डायग्नोसिस होइन कसरी पत्ता लाग्छ भनेपछि तपाईँ होइन यस्तो यस्तो लक्षण लिएर अघि भनेका लक्षणहरू लगाएर हस्पिटल जानुहुन्छ भनेपछि डाक्टर साहबहरू तपाईँलाई हिस्ट्री लिनुहुन्छ होइन, तपाईँको कन्स्यान्जिनस म्यारेजको हिस्ट्री छ कि होइन, अनि तपाईँको थुप्रै टेस्टहरू गरेर होइन, डिएनएहरू टेस्टहरू गरेर चाहिँ त्यो पत्ता लाग्छ। अनि तपाईँको यस्ता सिम्टम्सहरू हेरेर होइन, क्लिनिकल सिम्टम्सहरू हेरेर ब्रोन्काइटिसको फिचरहरू, अनि पछि यस्तो यस्तो होइन, यो यस्तो प्यानक्रियाजको फिचरहरू र मेन पत्ता लगाउने भनेको यो चाहिँ हाम्रो एउटा टेस्ट हुन्छ जसको नाम छ स्वेट क्लोराइड टेस्ट। यसमा चाहिँ के गरिन्छ भनेपछि होइन, तपाईँको पसिनामा क्लोराइडको मात्रा कति छ होइन, त्यो टेस्ट गरिन्छ, फिगरमा देख्दै हुनुहुन्छ होइन, यो टेस्टहरू गरिन्छ ल यो पत्ता लाग्छ कि तपाईँलाई के रहेछ, सिस्टिक फाइब्रोसिस रहेछ भन्नुहुन्छ। अनि त्यस कारणले अब यसको उपचारको कुरा गर्दा चाहिँ अब यो चाहिँ के छ भनेपछि क्रोमोजोमल डिजिज हो होइन, जेनेटिक डिजिज हो। अब यो चाहिँ के छ, क्रोमोजोमल डिफेक्ट हो होइन। यस कारणले चाहिँ होइन तपाईँले अब रिकम्बिनेन्ट टेक्नोलोजीद्वारा होइन डिएनएज डोर्नेज भन्ने हुन्छ। त्यसपछि अब यहाँ होइन इन्फेक्सनको लागि एन्टिबायोटिक्स होइन, टोब्रामाइसिन होइन, यस्ता एन्टिबायोटिक्सहरू र तपाईँलाई चाहिँ के गरिन्छ भनेपछि यस्तो तपाईँको लक्षणहरूलाई हेरेर चाहिँ उपचारहरू गरिन्छ होइन। तपाईँलाई सास फेर्न गाह्रो भएको छ भने चाहिँ नेबुलाइजेसनहरू गरिन्छ होइन, त्यसपछि साल्बुटामोलहरू, बिटा टू एगोनिस्टहरू, त्यसपछि तपाईँको थुप्रै होइन तपाईँको रोगलाई हेरेर लक्षणलाई बुझेर त्यही अनुसारको उपचारहरू गरिन्छ। साथीहरू, आजको यस भिडियोमा हामीले मोटामोटी रूपमा सिस्टिक फाइब्रोसिस भनेको कस्तो रोग रहेछ, यसले चाहिँ के के गराउँदो रहेछ होइन, धेरै कुराहरू गराउँदो रहेछ है त, मोटामोटी रूपमा बुझ्यौँ। साथीहरू, यस्तै स्वास्थ्य सम्बन्धी जानकारी पाउनका लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। आगामी दिनहरूमा पनि हामी यस्तै स्वास्थ्य सम्बन्धी कुराहरू लिएर म हजुरमाझ उपस्थित हुने नै छु। साथीहरू, आजलाई यति भन्दै म दिपेश बिदा हुन्छु। हस्त, धन्यवाद।